नमस्ते, जेटिभी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म भावना तामाङ हार्दिक स्वागत जनाउँदछु। र आज 23मा आज बुद्ध पूर्णिमाको लास्ट दिन हो आज र वाङ बारिने दिन। हामी चाहिँ यहाँ 53 गुम्बामा फेरि पनि हामी यहाँ आइसकेका छौँ र आजको कार्यक्रमहरू के कसो छ हामी गएर यहाँका कमिटीका मेम्बरहरूसँग कुराकानी गर्नेवाला छौँ र अब हामी माथि जानु आँटेको र आउनुहोस् अब माथि गएर हेरौँ के कसो छ। अनि यहाँ चाहिँ अब हाम्रो गुरु रिम्पोछेद्वारा पूजापाठहरू भइरहेको छ। अहिले चाहिँ तपाईँहरू सुनिरहनु भएको छ उहाँको आवाज। र अब हामी माथि जाँदैछौँ गेटबाट, माथि नै गएर तपाईँहरूलाई देखाउनेवाला छु के छ कसो छ।
चाहिन्छ।
र अब भने चाहिँ हामी यहाँ कमिटी मेम्बरसँग केही कुराकानी गर्नेवाला छौँ। र नमस्ते, हजुरको परिचय दिनुहोस् न।
हजुर, नमस्ते। र विशेष जेटिभी हेरेर बसिरहनुभएका सम्पूर्ण यस क्षेत्रका दलगाउँ गैरीबास है अनि विभिन्न क्षेत्रका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई विशेष हामी यहाँबाट आफ्नो परिचय अनि विशेष सूचना दिन चाहन्छौँ। र विशेष म चाहिँ उर्गेन देचेन छोइलिङ गुम्बा गैरीबास दलगाउँ कमिटीको एउटा जेनरल सेक्रेटरी सचिव हुँ। र विशेष र आजको विशेष हाम्रो भगवान बुद्धको 25औँ 68औँ जन्म जयन्ती कार्यक्रम अब अन्तिम दिन आज एकदमै भव्य रूपमा हामी सम्पन्न यहाँ भइरहेको छ। र हिजो बेलुकी हाम्रो सिक्किम स्थित देउराली गुम्बाबाट हाम्रा परम पूज्य टुल्कु रिम्पोछेला हामी समक्ष उपस्थित भइसक्नु भएको छ।
र फेरि पनि सबैलाई लाइनमा गएर बसिदिने म यहाँबाट अनुरोध गर्दछु। र विशेष हाम्रो स्वयंसेवक भाइहरू,
र यहाँ उहाँले आज हामीलाई विशेष गरेर वाङ अभिषेक, छेवाङको अभिषेक, आयुको अभिषेक दिनुहुनेछ।
हाम्रो स्वयंसेवक भाइहरू तल रोडमा गएर दुई लाइन गरेर बसिदिने म यहाँबाट अनुरोध गर्दछु।
र यसले गर्दाखेरि अब हाम्रो विशेष गरेर अब यो हाम्रो शोभायात्रा हाम्रो यस गुम्बा परिसरदेखि एउटा शान्तिप्रिय ढङ्गमा है भगवान बुद्धको एउटा
र विशेष यहाँ हाम्रा परम पूज्य रिम्पोछेला उहाँ केही समयको निम्ति विश्राममा जानुहुँदैछ।
भगवान बुद्धलाई लिएर हामी है भगवान बुद्धको के अरे बुद्धको एउटा साङ्गेलाई लिएर हामी यस गुम्बा परिसरदेखि यहाँबाट अब हामी शोभायात्रा गर्न लागिरहेका छौँ।
र पेमा दाजु जहाँ पनि हुनुहुन्छ, पेमा दाजु।
र विशेष गरेर यो हाम्रो शोभायात्रा चाहिँ यहाँदेखि गुम्बा परिसरदेखि गएर पर साइचोक अथवा त्यो के अरे कफी हाउससम्म जानेछ र त्यहाँबाट हामी फर्केर फेरि यो गुम्बा भवनमा आउनेछौँ। र आइसके पश्चात हामी परमपूज्य टुल्कु रिम्पोछेको बाहुलीबाट वाङ अभिषेक हामी ग्रहण गर्नेछौँ। र सबै श्रद्धालु भक्तजनलाई विशेष यो आजको परम पावन अवसरमा चाहिँ सबैले वाङ अभिषेक गरेर अनि सँगसँगै यहाँ हामीले समितिद्वारा एउटा भोजनहरू तयार पारेका छौँ, त्यो एउटा प्रसादको रूपमा ग्रहण गरेर जाइदिने हामी अग्रिम यहाँहरूलाई हार्दिक स्वागत अनि अनुरोध गर्न चाहन्छौँ। र विशेष आजको यो हाम्रो शोभायात्रा गर्नुको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि विश्वमा भइरहेको है अशान्ति, झैझगडा है यो कुराले गर्दाखेरि हामी एकदमै त्राही छौँ। र भगवान बुद्धको यही सन्देशहरू छ हामीलाई मैत्री, करुणा, दया र एउटा प्रेमको एउटा सन्देश चाहिँ हामी यो एउटा शोभायात्राले, एउटा सद्भावना यात्राले हामी सबै समक्ष पुर्याउने हाम्रो यो भगवान बुद्धको अमृतमय वचन चाहिँ पुर्याउने हाम्रो यो प्रयास हो। यसर्थ सबैलाई विशेष गरेर आजको यो शोभायात्रामा हाम्रो पवित्र धर्मग्रन्थ बुम हामी शिरमा लिएर हामी यस शोभायात्रा जानेछौँ। र यस गरेर के भने विशेष गरेर हामीले यो बुम हामीले यसरी परिक्रमा गर्दाखेरि चाहिँ हामीले अन्जानमा गरेको कतिवटा अकुशल कर्महरू छ, त्यो सबै कुराहरू आज नष्ट भएर गयो भनेर हामीले एउटा मनमा एउटा दृढ सङ्कल्प लिएर एउटा है भगवान्प्रतिको आस्था र भरोसा लिएर हामीले आज यो पवित्र अवसरमा चाहिँ हाम्रो यो सम्पूर्ण हामीले अन्जानमा गरेको कर्महरू चाहिँ नष्ट भएर गयो र आज म एकदमै भगवान बुद्धको समीपमा छु भन्ने भावना सबैले लिएर यो हामीले आजको यो शोभायात्रा गर्नुपर्छ भन्दै हजुर सबैलाई हामी अग्रिम यो शोभायात्राको निम्ति शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद। र दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो, अब यहाँ हाम्रो केही क्षणमा नै रेली हुनेवाला छ र त्यस पश्चात अब हामी फेरि आएर यहाँ गुरु रिम्पोछेको हातबाट वाङहरू पनि थाप्नेवाला छौँ र आज दिनभरिको कार्यक्रम के कसो हुनेवाला छ, हामी तपाईँहरू सबैलाई दिनभरिको कार्यक्रम तपाईँहरूलाई देखाउनेवाला छ र तबसम्म तपाईँहरू हेर्दै गर्नुहोस् जेटिभी जलढका।